2046 सालमा भएको आन्दोलनदेखि 2052 सालमा भएको जनयुद्ध होस् वा 62-63मा भएको दोस्रो जनआन्दोलनले देशमा लोकतन्त्रता स्थापित गर्यो, तर व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, जसका कारण हाम्रा हजारौं लाखौं भाइ बहिनी छोराछोरीहरू विदेश हुन बाध्य भएका छन् र केही सीमित नेता र तिनका परिवारले मात्रै यो देशमा हालीमुहाली गरेका छन्। तसर्थ न्याय पाउनुपर्छ, त्यस्ता कुरीति भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने युवा पुस्ताको माग छ। र त अमेरिका, इन्डोनेसिया, फिलिपिन्स हुँदै नेपालमा आएको छ जेन जी अभियान। आज युवा पुस्ता, विशेष गरी 13 वर्षदेखि 28 वर्षका युवा पुस्ताहरू मुलुकमा रहेको व्याप्त भ्रष्टाचारका विरुद्ध, व्यथितिका विरुद्ध अनि ती नेतृत्ववर्गका सन्तान र पेरिफेरीका मान्छेले गरेको राज्यको ढुकुटी रित्तो गर्नका लागि गरेका दोहनका विरुद्ध पनि सडक आन्दोलनमा एउटा आइरहेको छ। यो विषयमा कुराकानी गर्नेछौँ। भ्रष्टाचार विरुद्ध जेन जी सडकमा उत्रिएको छ। एउटा पुस्ता अब केही गर्छ र देशमा अवस्था परिवर्तनका लागि लाग्छ भन्ने खालको एउटा सचेत नागरिकहरू उत्रिरहनु भएको छ। धेरैतिरबाट यो अभियानको प्रशंसा पनि पाइरहेको अवस्था छ। जेन जी अभियानका बारेमा कुराकानी गर्नुभन्दा अगाडि यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ लामो समयदेखि व्यथितिका विरुद्ध अभियानका रूपमा लागिरहनुभएका व्यक्ति बब्लु गुप्ता, जसले सामाजिक रूपान्तरणका लागि एउटा महत्त्वपूर्ण पनि काम गर्दै आइरहनु भएको छ। उहाँसँग कुराकानी गर्नेछौँ। गुप्ताजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, हजुर धन्यवाद।
अब एउटा पुस्ता थियो जसले 2046 सालदेखि 2082 सालसम्म आइपुग्दा करिब करिब 35 वर्ष देशलाई लुट्नु लुट्यो, देशमा व्यवस्था परिवर्तन भयो तर नागरिकको अवस्था परिवर्तन भएन भने यो चिन्ता भइरहँदा अहिले यहाँहरूको पुस्ता जेन जी पुस्ता आज सडकमा उत्रिँदैछ, किन?
आज तपाईँको अवश्य पनि यो चाहिँ एकदमै धेरै हामीले जुन चाहिँ भ्रष्टाचार व्यथिति जुन देखिराखेको छौँ, जुन चाहिँ एउटा देशमा विधिको शासन एउटा चाहिँ लागू भएको छैन। तपाईँ हालैमा पनि हेर्नुहुन्छ, एउटा मन्त्रीले एउटा बच्चाको गाडीलाई बच्चालाई चाहिँ ठोकेर जान्छ, तर त्यहाँ चाहिँ कुनै पनि किसिमको चाहिँ एउटा कानुनी रूपमा चाहिँ हुनुपर्ने कारबाही हुँदैन र यो सामान्य घटना हो भनेर छोडिन्छ। के त्यो अन्य व्यक्तिहरूले चाहिँ गर्दै गर्दाखेरि त्यो अन्य व्यक्तिलाई त्यसरी चाहिँ कानुन लाग्थ्यो कि लाग्दैन थियो, अथवा त्यो मन्त्री भएर चाहिँ उहाँलाई चाहिँ नलाग्ने अरूलाई चाहिँ लाग्ने, त्यस्तो खाले हामी चाहिँ एउटा सिस्टममा चाहिँ देशलाई चाहिँ चलिराखेको देख्नलाई सक्दैनौँ। तपाईँको चाहिँ जसको पावर छ, जो चाहिँ एउटा ठाउँमा छ, उसको लागि चाहिँ कानुन पनि केही पनि छैन भन्ने कुरा यही 2-3 दिन अगाडिको पनि भिडियोमा चाहिँ हामी स्पष्ट देख्न सक्छौँ यो कुराहरू त।
अब यो जेन जी अभियानमा धेरैले साथ सपोर्ट गर्नुभएको छ, विशेष गरी जनताले महसुस गरेको व्यवस्था परिवर्तन तर अवस्था परिवर्तन नभएको अवस्था, भ्रष्टाचारले मुलुक चुर्लुम्म डुबाएको अवस्था छ अनि व्यथिति छ। एउटा सीमित व्यक्तिको परिवारले मात्रै यो राज्यको ढुकुटी दोहन गरेका छन्। 2052 सालदेखि 2082 सालसम्म हेर्ने हो भने यो 30 वर्षको अवधिमा एउटै अथवा 4-5 जना व्यक्तिले मुलुक हाँकिरहेको र देशलाई कङ्गाल बनाएको एउटा जनताको आक्रोश भइरहँदा यो पुस्ता आज सडकमा आएको छ नि। अब यो सडकमा आइरहँदा के हुन्छ त्यो पनि जानकारी दिनुहोस् न।
होइन, हामी अवश्य पनि यो पुस्तामा चाहिँ यो पुस्ता सँगसँगै अरू पनि पुस्ताका व्यक्तिहरू आज चाहिँ उपस्थिति हुँदै हुनुहुन्छ। उहाँहरू चाहिँ के को लागि हो भनेपछि जसले चाहिँ यो देशमा भ्रष्टाचार हुनु हुँदैन, जसले चाहिँ यो देशमा चाहिँ एउटा विधिको शासन हुनुपर्छ, उहाँहरू चाहिँ आज उपस्थिति हुँदै हुनुहुन्छ यो सडकमा चाहिँ।
त्यो त होइन, त्यस बेलामा हेर्ने भने नेपालमा प्रजातन्त्र प्राप्ति गर्ने बेला राणा शासकका विरुद्ध पनि गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा जस्ता युवा पुस्ता नै उत्रिएका थिए। आज यो व्यथितिका विरुद्ध जेन जी पुस्ता उत्रिएको छ। यो एउटा व्यवस्था परिवर्तनको लागि सङ्केत हो अथवा व्यथितिका लागि मात्रै सङ्केत हो? यो के सङ्केत गर्ने हामी अलि माथिल्लो पुस्ताले कसरी बुझ्ने?
होइन, यो चाहिँ अवश्य पनि यो एउटा अभियान हो। यो अभियानमा त तपाईँको अवश्य पनि व्यवस्था नै परिवर्तन हामीले चाहिँ अहिले नै गरिहाल्छौँ भन्ने पनि छैन। तर जुन किसिमको चाहिँ जेनजीले चाहिँ एउटा चाहिँ तपाईँको जुन करप्सनको विरुद्धमा जुन चाहिँ एउटा हाम्रो नेपो बेबीको कुरा छ, जुन कुरा चाहिँ हामीले हाइलाइट गरिराखेको छौँ, नेताहरूले चाहिँ देशलाई चाहिँ कसरी लुटिराखेको छ, नेताहरूको सन्तानमा चाहिँ हाम्रोले तिरेको कर चाहिँ कसरी उहाँहरूबाट चाहिँ आफ्नो परिवारको लागि चाहिँ राखिरहनु भएको छ, जुन कुरा चाहिँ देशको विकासको लागि चाहिँ हुनुपर्नेको थियो तपाईँको, त्यो कुरालाई चाहिँ आज हामीले चाहिँ त्यसलाई टार्गेट गरेर एउटा चाहिँ जेन जी पुस्ताले चाहिँ यो अभियान चलाएको छ तपाईँको चाहिँ। यसमा अवश्य पनि हामीले चाहिँ नेताहरूको करतुत, हाम्रो देश चाहिँ कसरी पछाडि परिराखेको छ त्यो कुरालाई चाहिँ हामीले चाहिँ जागरण गराउनलाई खोजिराखेको छौँ। र त्यो सँगसँगै अवश्य पनि हामी सबै नेपालीहरू, हामी सबै युवा पुस्ताहरू चाहिँ अवश्य पनि यो देशको बारेमा जुन किसिमको क्रियाकलाप हाम्रो नेताजीहरू यो विषयमा चाहिँ हामी उत्थान गर्नलाई चाहिँ जरुरत रहेको छ। जहाँ चाहिँ हामी विदेशी नै हाम्रो युवा पुस्ताहरू चाहिँ जेन्जी पुस्ताहरू चाहिँ +2 पछि नै विदेशी पर्ने अवस्था छ, खाडी मुलुक जानुपर्ने अवस्था छ। त्यो अवस्थालाई चाहिँ कसरी रोक्ने, त्यो अवस्था किन आइराखेको छ, त्यही अवस्थालाई चाहिँ आज समग्र व्यक्तिहरूले चाहिँ एकदमै विश्लेषण गरिराख्दाखेरि आज सबै जेन्जी पुस्ताहरू चाहिँ यसको लागि चाहिँ आज उठिएको हो तपाईँको चाहिँ।
अब यो आन्दोलन भइरहँदाखेरि सामाजिक सञ्जाल राज्यले बन्द गरे पनि सञ्जालमा आएका सामाजिक सञ्जाल टिकटक लगायतकामा हेर्ने हो भने जेन जी पुस्ताको यो अभियान छ, यो डिजिटल फ्रेमसँगदेखि सडक आन्दोलनसम्म आइपुग्दाखेरिको अवस्था हेर्ने हो भने व्यापक यो चाहिँ चर्चा बहस छ, धेरैबाट पनि शुभकामना पाउनु भएको छ। चाहे अहिले हिरासतमा रहनुभएका स्वतन्त्र पार्टीका रवि लामिछानेदेखि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह, त्यसै गरी काङ्ग्रेस नेता शेखर कोइरालादेखि कलाकारहरूले यहाँहरूलाई पूर्ण रूपमा समर्थन गर्नुभएको छ। यो समर्थन भइरहँदा यहाँहरूको अभियानमा घुसपैठ हुने सम्भावना देख्नु भएको छ कि छैन?
होइन, अवश्य पनि त्यस्ता घुसपेटहरू हुन सक्छ, तर त्यसलाई चाहिँ हामी निरन्तर गर्ने हो। त्यसलाई चाहिँ आन्दोलनलाई एउटा सिस्टमेटिक ढङ्गले र एउटा पिसफुल यो आन्दोलन चाहिँ स्वस्फूर्त जनताले, युवाले आफैले यसलाई चाहिँ म्यानेज पनि गर्नेछ र यसलाई हामी गर्छौँ पनि।
भनेपछि सुरक्षाको दृष्टिकोणले यहाँहरू संवेदनशील हुनुहुन्छ।
हजुर, यसमा चाहिँ हामी नेपाल प्रहरीसँग पनि कोअर्डिनेसन गरिरहेको छौँ। यसमा चाहिँ हाम्रो सिभिल टोलीहरू पनि परिचालन गर्ने एकदमै धेरै व्यापक रूपमा चाहिँ परिचालन उहाँहरूको तर्फबाट चाहिँ गरिनेछ र त्यसमा चाहिँ कसरी हुन्छ हामी चाहिँ सहकार्य गरेर जसरी हामीले हिजो नै सिडिओ कार्यालयमा पनि शान्ति सुरक्षाको लागि चाहिँ चिठी बुझाएका छौँ, त्यसरी नै नेपाल प्रहरीमा पनि हामीले ठाउँ ठाउँमा हाम्रो सिंहदरबार वृत्त, त्यसपछि बानेश्वर वृत्त हामीले यहाँ चाहिँ कोअर्डिनेसन गरिराखेको छ यो कुरामा।
सुरक्षाका लागि नेपाल प्रहरीसँग यहाँहरूको सहकार्य भइरहेको छ। त्यसो भए जस्तै एउटा गुनासो आयो के भने त्यही सामाजिक सञ्जालभित्र पनि केही गुनासो आयो भने नेताहरूले लुटे तर नेताहरूको छोराको बदनाम भयो, उनीहरूले त बाउले गरेको कर्तुतमा सपोर्ट मात्रै गरे, कम्तीमा छोराछोरीहरूको चाहिँ नगरिदिएको भए हुन्थ्यो।
अवश्य अवश्य
त्यो नेताहरूको बरु के के गर्नुपर्ने, घरको तस्बिर छाप्नु पर्ने, उनले गरेका कर्तुतहरूको सार्वजनिक गर्नुपर्ने भन्ने एउटा गुनासो पनि आएको छ। यसलाई चाहिँ कसरी विश्लेषण गर्ने होला?
हजुर, यसमा अवश्य पनि यो कुरामा कस्तो हुन्छ भने व्यक्तिले चाहिँ कुनै पनि हाम्रो यो अभियान चाहिँ कस्तो खालको हो भन्ने कुरा हामीले बुझ्नुलाई पर्छ यहाँनिर चाहिँ।
हजुर,
यसमा चाहिँ हामीले समग्र त्यो हाम्रो जो नेताको चाहिँ छोराछोरी छ अथवा नेताको जो चाहिँ फ्यामिलीहरू छ, उहाँहरूले पनि त यो कुरामा चाहिँ आफ्नो घर परिवारमा चाहिँ हाम्रो राष्ट्रको बारेमा, हाम्रो कन्ट्रीले फेस गरिराखेको कुराहरूको बारेमा चाहिँ उहाँहरूले पनि अवश्य पनि त्यसलाई चाहिँ दृष्टान गर्नु पर्थ्यो, परिवारमा चाहिँ यो कुराहरू उत्थान गर्नु पर्थ्यो। तर यो कुराहरू चाहिँ उत्थान नभइकन जनताको अवस्था र त्यसपछि चाहिँ उनीहरूको पारिवारिक अवस्था दुईटा कुरालाई देखाउनलाई खोजिया हो। तपाईँको यहाँ चाहिँ डिफ्रेन्स देखाउनलाई खोजिया हो। त्यो डिफ्रेन्स देखाउँदाखेरि दुईटा परिवार बिचको एउटा डिफ्रेन्स देखाउँदाखेरि हामीले चाहिँ हेर्दाखेरि त्यो नेताको छोराछोरीको मात्र देख्यौँ, तर त्यहाँ चाहिँ नेताहरूको पनि जीवनशैली कस्तो छ त्यो सँगसँगै होल फ्यामिलीको कुरालाई चाहिँ जोडिएको छ। हजुर, तपाईँको चाहिँ
जस्तै अब यो यहाँहरू 28 मुनिका जेन जी पुस्ता हुनुहुन्छ, 30 वर्षको मैले अवधि कुराकानी गर्ने हो भने यहाँहरू जन्मिनुभन्दा अगाडि यो देशको नेतृत्व लिएका मान्छेहरू आज यहाँहरू सडकमा उत्रिँदा पनि नेतृत्व लिइरहनु भएको छ। त्यसले धेरै विकृति ल्याएर परिवारवादभित्र मात्रै रमायो, त्यसकारण यो बाहिर आउनुपर्छ भन्ने हो।
परिवारवादको कुरो होइन, तपाईँको यहाँनिर यदि विकास भइदिएको भए, यहाँ चाहिँ विधिको शासन भइदिएको भए, एउटा देश चाहिँ सिस्टममा चलिराखेको भए अवश्य पनि पहिला नेताहरू चाहिँ आफैमा पनि सचिदियो, सिस्टमले चाहिँ यदि आफैमा पनि सचिदियो भने यस्तो खाले तपाईँको व्यथिति जुन चाहिँ युवाहरूले फ्रस्ट्रेट भनौँ कि डिप्रेसन भनौँ कि तपाईँको यो कन्ट्रीप्रति जुन किसिमले चाहिँ हामीले देखिराखेको कुरा र समस्याहरू भोगिराखेको छ, त्यो कुरा अवश्य पनि सामाजिक सञ्जालमा आफै घटेर जान्छ। पहिला आफू चाहिँ सचिनु पर्यो क्या यो सामाजिक सञ्जाललाई म चाहिँ नियन्त्रण गर्छु।
देश हाँक्ने नेतृत्व पहिला सचिनु पर्यो।
हजुर, पहिला आफू उहाँहरू सचिनु पर्यो। त्यो सचिसकेपछि अटोमेटिक तपाईँको जुन चाहिँ बेथितिको उहाँहरू कुरा गरिराख्नु भएको छ, नेगेटिभ माइन्डसेटको कुरा गरिराख्नु भएको छ, त्यो तपाईँको अवश्य पनि कम हुन जान्छ तपाईँको।
अनि अब यो अभियान जस्तै आज एउटा ठुलो माहौल बन्दैछ, युवा पुस्ता 13 वर्षदेखि 28 वर्षसम्मका एउटा युवा पुस्ता जुन विद्यालयमा कलेजमा ड्रेस बोकेर किताब बोकेर यो देश बनाउन जान्छु भन्ने एउटा पुस्ता आज सडकमा उत्रिँदैछ। भ्रष्टाचार विरुद्ध कहिलेसम्म निरन्तर चल्छ? आज मात्रै हुन्छ वा यो पछि पनि निरन्तर अगाडि बढ्छ?
होइन, तपाईँको यो एउटा अभियान हो तपाईँको, यो जहिलेसम्म चाहिँ सचिँदैन त्यो देशको सिस्टम, जुन अनुसार उहाँहरू चाहिँ संविधानमा एउटा कुरा उल्लेखनीय हुन्छ र त्यो कुरा चाहिँ पालना गरिँदैन, कानुन एउटा हुन्छ र त्यो कानुनलाई पालना गरिँदैन। अनि जहिलेसम्म तपाईँको यो भ्रष्टाचार भन्ने कुरा चाहिँ रोकिँदैन तहिलेसम्म चाहिँ यो अभियान चाहिँ हाम्रो जनचेतनामूलक रूपले चाहिँ यो अभियान चाहिँ निरन्तर रहनेछ तपाईँको।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। भ्रष्टाचार विरुद्ध र मुलुकलाई सही ट्र्याकमा ल्याउनको लागि युवा पुस्ता, जेन जी पुस्ता अगाडि बढेको छ। सौहार्दपूर्ण वातावरणमा यो शान्तिपूर्ण होस्।